नमस्ते यहाँहरू सबैमा शुभ साँझ, शुभ सन्ध्या। मेरो युट्युब च्यानलमा स्वागत छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूमा। र आज पनि नयाँ भिडियोको साथमा आएको छु। यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पुरा आशाको साथमा फेरि पनि नयाँ भिडियो। यहाँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न बिल्कुल नभुल्नुहोला, होइन? र के छ तपाईँहरूको खबर? म चाहिँ रूपा पुन मगर भन्ने थाहा नै छ तपाईँहरूलाई, होइन? आज चाहिँ यतिखेर चाहिँ करिब 6 बजिसकेको छ। म चाहिँ ड्युटी हिँड्न लागेको। अब साथीहरू होइन, काम त गर्नै पर्यो, मजदुर गर्न जान लागेको कि म। अब सबैले काम नगरी त खानु छैन, होइन? अब म तपाईँलाई काम गर्न जाने ठाउँ, मैले के काम गर्छु, कुन ठाउँमा काम गर्छु भन्ने तपाईँहरूले कतिपय साथीहरूले थाहा पाउनु भएको छ। कति थाहा नपाउनेहरूको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। यहीँ जाँदैछु साथीहरू। अब बत्ती बन्द, ढोका खोलेर बत्ती बन्द गर्नुपर्छ, होइन? अँध्यारो भयो होइन साथीहरू। लु साथीहरू, म हिँडेको होइन। अब चाहिँ अँध्यारो भइसकेछ है। यहाँ बत्ती भयो भने अँध्यारो देख्छ क्या यहाँनिर। अब यहाँ बल्ल गेटमा आइपुग्यो। सरर जाँदैछौँ। हाम्रो घर चाहिँ हो। गाडी फेरि कति धेरै आउँछ कि साथीहरू, हेर्नु न यहाँ यताबाट छ। अनि कस्तो साँझ परेको बेला काम गर्न जानुपर्छ है साथीहरू। यो गाडीको हर्नले चाहिँ कस्तो कानै खाइदिने कि दिमागै ह्याङ गरिदिने। छ्या, कति साह्रो हर्न बजाएको है। यहाँनिर मकै पलेको छ, पलेको मकै खानुपर्छ एउटा, अनि जानुपर्छ। फाइनली साथीहरू, म अफिसको नजिक पनि आइसकेँ। मकै खाँदै खाँदै आएको, अनि मकै पनि खाइसकिन लाग्यो। अब चाहिँ यहाँ गाडीले अलि ओरै झारिदियो क्या, अनि होस् त नि म हिँड्दै जान्छु भनेर हिँड्दै आएको होइन, नत्र भए त्यो अगाडि नै झारिदिन्थ्यो। मकै साह्रै मिठो रहेछ, अनि खाइसकेँ म। गाडीभित्र पनि खाँदै खाँदै आएँ म त। यस्तो पो छु त है साथीहरू। खाना त यति राम्रो छ यहाँनिर। ओ गाडीको यो झाइ झुइ आवाजले त मेरो दिमागै खान्छ है। सुनसान। ओ तातो तातो जेडी छ यहाँ। तातो तातो जेडी खानु मन लाग्थ्यो साथीहरू, खै पैसा छैन के खानु, पैसै छैन आज, त्यही भएर मैले मकै खाएको होइन। पैसा नभएर मकै किनेर खाएको मैले साथीहरू। यहाँनिर कति राम्रो छ, भ्यालेन्टाइन्स डेको लागि बनाएको, यति राम्रो छ हेर्नु त साथीहरू। हिँड्दै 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 उतै परै झाऱ्यो कि, अनि त्यही भएर यो अगरबत्तीको बास्ना कति नराम्रो भाइ, छ्या गोमित आउँछ हौ गाडीमा। दाइ नमस्ते। हाम्रो चाहिँ पाले दाइले गाडी सफा गरिदिनुहुन्छ साथीहरू। म यहाँ चाहिँ आइपुगेँ होइन गाइस, यतिखेर आइपुगेँ। अनि गेटबाट भित्र छिर्यो हो। अब चाहिँ हाम्रो यो अफिस हो, हाम्रो नाइटको अफिस। तपाईँहरूको डेको अफिस हुन्छ, हाम्रो नाइटको हो। यहाँनिर यस्तो छ होइन, तपाईँहरूले म देखाउँछु है के के लेखिरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ नि त। खै यहाँ क्यामेरा फेरि कस्तो गराउनै जान्दिनँ कि म, देख्नुहुन्छ होइन। यहाँनिर उल्टो पो देख्दो रहेछ क्या, उल्टो पो देख्दो रहेछ। गाइस, हेलो गाइस, दिदीहरू आइसक्नु भएको छ। अँध्यारो छ कि, म स्टेजको बत्ती बाल्छु होइन।
ल अब त देख्नुभयो होला नि, अब त लाइट परेको।
लाइट बाल्दा तिमी कति चाँडै अँध्यारोमा आएर बस्दो रहेछ, आएर गफ गर्दै।
होइन नि, म त पहिले आज त पहिलो कलाकार नै हो कि।
अनि तिमीले त फर्स्ट पुरस्कार नै पाउँछौ है, टाइममा आएको त, टाइमभन्दा अगाडि आउँदो रहेछ।
फोन भएको छैन घरतिर।
साथीहरू, यहाँ हाम्रो यहाँनिर अफिस ऐना छ, ऐना यहाँनिर।
अब अस्ति के अनलाइनमा आए बेला कुरा गरे छैन।
अनि हामी यसो ऐना हेर्नुपर्छ नि फर्केर।
कसले त्यहाँ यहाँ दोहोरीबाट
अनि अब चाहिँ हामीले पोतेहरू बेल्टहरू यहाँ राख्छौँ कि साथीहरू, यसरी होइन, कसले घर बोकेर हिँडाहिँडी गर्छ भनेर एक ठाउँमा राख्छौँ अनि लाउँछौँ होइन।
टिप्सहरू आउँछ होला, ग्राहकहरू
अब चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा यहाँ हाम्रो पानी खाने ग्लास यहाँ छ।
आयो भने अब गेस्टहरू कस्तो आउँछ गेस्टहरूले अब
तपाईँहरूले म टिकटकको लाइभ बस्दाखेरि यो रक्सी खाएको भन्नुहुन्छ नि, यो पानी खाने ग्लास हो क्या यो, यहाँनिर यसरी राखिरहन्छ। यो जग यहाँ छ होइन।
अब टिप्स आज यति आउँछ भन्ने कुरा फिक्स हुँदैन, कहिले 1000-1500 आउन सक्छ, कहिले नआउन सक्छ।
अनि तपाईँहरूले हाम्रो पूजा गर्ने थाल, पूजाको थाली होइन,
अनि त्यसपछि अब कहिले
तपाईँहरूले दोहोरी सास नराम्रो, दोहोरी नराम्रो भन्नुहुन्छ। दोहोरी कस्तो हुन्छ म तपाईँहरूलाई देखाइदिन्छु।
के भयो?
अझ हामी भित्र जान्छौँ, हामी भित्र ड्रेस चेन्ज गर्ने ठाउँमा हो क्या हाम्रो भित्र। हेलो दिदी नमस्ते, के छ? हाम्रो चाहिँ यो ड्रेस लाउने ठाउँ हो साथीहरू। हुन्छ यहाँनिर हामी भेट भयौँ, अब कपडा लाउनुपर्छ, फेरि गुन्यो चोली ल्याएर चिटिक्क परेर नाच्नुपर्छ हामी होइन। साथीहरू हामीले ड्रेस पनि लगाइसक्यो होइन। दोहोरी साँझ, आच्छा दोहोरी साँझ अझ यहाँनिर गाउँघरमा रोदी घर भन्ने मान्छेहरूले नराम्रो हुन्छ भनेर भन्नुहुन्छ नि त। यस्तो राम्रो नेपाली ड्रेस, नेपाली पहिरनमा काम गर्दा पनि मान्छेहरूले नराम्रो भन्छन् होइन। अब अरू अफिसहरूमा कोट प्यान्ट लगाएर टक्क यत्रो पुरा कस्तो कस्तो भएर काम गर्छन् अफिसमा, ऊ चाहिँ एकदम राम्रो अरे। तर राम्रो सबै राम्रो हो, सबै कामलाई सम्मान गर्नुपर्छ होइन साथीहरू। अनि तपाईँहरूले नराम्रो दोहोरी साज भन्नुहुन्छ नि, नराम्रो त आफूले जसरी सोच्यो त्यसरी हुने हो होइन। नत्र भने हाम्रो दोहोरीमा के छ नराम्रो? सुरुमा तल गेटमा गेट पालिराखेको हुन्छ उहाँले, राम्रो नराम्रो मान्छे चिन्ने होइन, नराम्रो गर्ला भनेर हेर्ने होइन, गेट लगाउने, सुरक्षा, हाम्रो सुरक्षाको लागि तल गेट पाले दाइ हुनुहुन्छ। अनि त्यसपछि हाम्रो कार्ड हुन्छ, आइडेन्टिटी कार्ड हुन्छ, हामी दोहोरी गायिका गायक हो भनेर चिनाउनको लागि। यदि भनौँ न एउटा के भन्छन् त्यसलाई, परमार भनौँ न, परमार छ हुन्छ छ, मैले आज लगाएको छुइनँ होइन, घरै बिर्सेर आएँ होइन। अनि माथि आएर रमाइला रमाइला गीतहरू गाउने, आफूले मन लागेको चिजहरू खाने होइन, अनि मनपर्ने गीतहरू गाउने, दुखी भएको मनलाई खुसी आनन्दित पार्ने ठाउँ यो रोदी घर यानि कि दोहोरी साज हो होइन। तपाईँहरूले नराम्रो सोच्नुहुन्छ होला, तर म गर्व गर्छु मेरो काम गर्ने ठाउँ, मेरो पेसा होइन। यहाँ छ र यहाँ काम पाइएछ, दुई चारवटा गीत गाउन जान्ने थियो र काम पाइएछ र त यत्रो काठमाडौँ महँगी ठाउँमा बस्न सकिएछ, नत्र भने त महिनौको 10-15 हजारको स्यालेरीले कहाँ काठमाडौँमा बस्न सकिन्छ त होइन साथीहरू। काम भनेको सम्मान गर्नुपर्छ आफ्नो काम जस्तो भए पनि। म त सबै कामलाई सम्मान गर्छु। तपाईँहरू के सोच्नुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला। र मैले नराम्रो भन्न खोजेको होइन, यदि गल्ती बोलेँ भने सरी, माफ गर्नुहोला सबैजनालाई। र यो दोहोरी घर दोहोरी साज भनेको एकदमै राम्रो ठाउँ हो होइन। तपाईँहरूको सोच मात्र अलिक फरक होला, तर यहाँ आएर काम गर्ने मान्छेलाई थाहा हुन्छ कस्तो हुन्छ भनेर होइन। अनि भन्छ नि मान्छेहरू लुकाउँछन्, मान्छे भन्न डराउँछन् होइन। आफूले गर्ने काम किन लुकाउनु होइन। आफ्नो पेसा हो नि त, आफूले जुन कामलाई एकदम आफ्नै ठानेर स्वच्छ मनले होइन गर्छ नि, जाँगरले गर्छ भनौँ न, एकदमै मिहिनेत गर्छ नि, त्यो ठाउँ जहाँ नि राम्रो हुन्छ कि, चाहे अरूको भाँडा माझ्ने नहोस् कि, बाटो सोर्ने काम नहोस् कि, ज्यामी काम, अरूको घर बनाउने बालुवामा बोक्ने काम नहोस्, आफ्नो काम भनेको आफ्नो काम हो। त्यही भएर अब गर्नुपर्छ, सम्मान गर्नुपर्छ आफ्नो कामलाई होइन साथीहरू। मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? र म धेरै बोले जस्तो छ, म बाहिर गएँ। अब हाम्रो यो चेन्जिङ रुम। मकै त खाइसकेँ। हाम्रो गाउँघरमा मकै साउन भदौमा मात्र खान पाइन्छ, यहाँ काठमाडौँमा जति बेला पनि खान पाइन्छ। पैसा पो हुनु पऱ्यो, पैसा साथीहरू।
केलाको बट्टा निकाल।
मेकअप कस्तो छ साथीहरू, मेकअप?
मिसन भारत महाभारत
चाहिँ किचनमा आइसकेँ होइन, किचन हाम्रो खाना पकाउने ठाउँ त्यहाँ छ। भाइहरूले खाना पकाउँदैछ, खाना पकाउँदैछ उता भाइहरू त्यहाँ होइन। तल झ्याङ झ्याङ गीतहरू बज्छ, अनि त्यही भएर म यहाँ आएको भ्लग इन्डिङ गर्न, भिडियो इन्डिङ गर्न। हेर्नु सबैलाई धेरै धेरै धन्यवाद छ। अब गर्नुपर्ने कुरा के हो सबै गरिदिनु होला, like comment subscribe share subscribe गर्नु होला होइन भन्दै बाई बाई सबैजनालाई।